नमस्कार है, म गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाका सचिव, महकुमा समितिका सचिव प्रवेश ठटाल। र आज तपाईँहरूको समक्ष म के लिएर आइरहेको छु भन्दाखेरि चाहिँ, जस्तै अहिले भर्ना सम्बन्धित अहिले पहाडमा है विद्यार्थीहरूको एउटा चलिरहेको छ। पहिला अस्ति हामीले एडमिसन अनलाइन हुँदा पनि हामीले विद्यार्थी मोर्चाले एउटा हेल्प डेस्क राखेको थियौँ है। हामी किनभने हामी विद्यार्थी मोर्चाको लागि नै काम गर्दै आइरहेको छौँ। र अहिले पनि अहिले के प्रब्लम हुँदैछ भन्दा चाहिँ डल्लै सिस्टम अनलाइन भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहाडको विद्यार्थीहरूलाई चाहिँ यसमा अलिकति प्रब्लम हुँदैछ। किनभने कतिले हिजो मात्र गभर्मेन्ट कलेजका छात्र परिषदका है भाइ बहिनीहरूले तपाईँहरूको समक्ष प्रेस मिट गरेर एउटा जनाइसकेको छ कि फर्स्ट मेरिट लिस्टमा पनि हाम्रो पहाडको स्टुडेन्टहरूले त्यस्तो भर्ना पाएको छैन, कसैमा तिनजना, कसैमा छजना, अरू सबै बाहिरको स्टुडेन्टहरूले। अनि मैले भन्नुको हामीले हाम्रो सन्दर्भ चाहिँ यो होइन कि बाहिरकोले नपाओस् भन्ने चाहिँ होइन, तर यदि हाम्रै कलेजमा, किनभने हेर्नुहोस्, मेन प्रब्लम चाहिँ गभर्मेन्ट कलेजमा हुन्छ, किनभने अरू एनपिए, साउथ फिल्ड होइन, अरू कलेजमा यस्तो प्रब्लम हुनु जाँदैन, तर पनि हुन्छ। तर हामीले चाहिँ आजको दिनमा चाहिँ के गर्दैछौँ भन्दाखेरि चाहिँ थ्रु जिटिए हामीले विनय तामाङज्यूलाई पनि जनाइसकेको छौँ, अनित थापाज्यूलाई पनि, चेयरम्यानलाई पनि जनाइसकेको छौँ कि हामीले चाहिँ 80 अनि 20 पर्सेन्टेज चाहिँ डिमान्ड गरेको छौँ। पहाडको स्टुडेन्टले चाहिँ 80 पर्सेन्टेज पाउनुपर्छ र 20 पर्सेन्टेज चाहिँ हाम्रा समतलको, मिन्स नन लोकल्स, बाहिरको स्टुडेन्टहरूले, अब नन लोकल्स भन्दाखेरि अब अरू बाहिरबाट आउनु जो हुन्छ पाउनुपर्छ। किनभने अन्त हामीले त्यो डिमान्ड राखेको छौँ। अर्को डिमान्ड के राखेको छौँ भन्दाखेरि जुन चाहिँ पिजी डिपार्टमेन्टहरू छ, पिजी डिपार्टमेन्टमा पनि हाम्रो यो पहाडको स्टुडेन्टहरूलाई चाहिँ 60 पर्सेन्टेज चाहिँ दिया जाओस्। अन्त आज हाम्रो टिम एउटा डेपुटेसन लगेर पहिला हामी गभर्मेन्ट कलेजमा गयौँ है। गभर्मेन्ट कलेजमा हाम्रा केन्द्रीय समितिका केशवराज पोखरेलज्यू हुनुहुन्थ्यो र उहाँ विद्यार्थी मोर्चाका एडभाइजर, चिफ एडभाइजर पनि हुनुहुन्छ र किस्मत छेत्रीज्यू पनि हुनुहुन्थ्यो र हाम्रै सब डिभिजनका रिग्देन तामाङज्यू र स्वयं म पनि गएको थिएँ र हाम्रो प्रिन्सिपलले पनि राम्रै कोअपरेट गर्नुभएको छ है। अन्त हामीले उहाँलाई एउटा आश्वासन पनि दिनुभएको छ। यदि अब चल्नु चाहिँ हामी नै पर्नु हो, हेर्नुहोस्, हाम्रो अब चाहिँ फाइट चाहिँ अब सरकारसँग छ। अब यदि विद्यार्थी मोर्चाले अब यदि पहाडको विद्यार्थीलाई केही आइपऱ्यो भने चाहिँ हामी चाहिँ पछि चाहिँ हट्ने छैनौँ, तर हामी चाहिँ पहिला चाहिँ हामी अफिसियल्ली गर्छौँ। हामी हाम्रो अध्यक्ष विनय तामाङज्यूलाई पनि जनाएको छौँ, अनित थापाज्यू सरलाई पनि जनाएको छौँ। उहाँहरूले एउटा मेमोरेन्डम बनाइदिन्छु भनेर एउटा आश्वासन दिनुभएको छ। उहाँले एउटा भोलि एमबियुमा एउटा मेमोरेन्डम चढाउनु हुन्छ है कि उहाँहरूलाई पनि भन्नुहुन्छ, किनभने पहाडको स्टुडेन्टले पाएन भने हेर्नुहोस् है, पहिल्यैदेखिको यो 2015देखि सुरु भएको हो अनलाइन पहाडमा, तर 2015मा यस्तो स्ट्रिक्ट उयो थिएन, रुल्स थिएन। तर 2015मा त्यति बेला हाम्रो अवनिश राईज्यू जिएस हुनुहुन्थ्यो है, उहाँले पनि निकै पहाडको स्टुडेन्टहरूको लागि उहाँले टेन्योरमा पाएको हो। अनि 16मा पनि अलिक अझै त्यो सिस्टमलाई दरिलो अझै मजबुत बनाएर आयो। फेरि 17मा, अहिले त झन् हेर्नुहोस् कलेजमा भेरिफिकेसन पनि हुँदैन, डाइरेक्ट अनलाइन। अनि हाम्रो विद्यार्थीहरू चाहिँ कहाँ जाओस्? यसमा त 80-90 पर्सेन्टेजहरू ल्याउनेहरू खालि हाम्रो पहाडमा अलिकति कम्ती पर्सेन्टेज ल्याउनेहरू हुन्छ। हेर्नुहोस् है, बेसी चाहिँ बेसी भनेको 70 ल्याउँछ। त्यो उहाँहरूको हाम्रो पहाडमा एजुकेटेड अब मजाले पढेको विद्वान विद्यार्थीहरू छ नि, तर पर्सेन्टेजमा अब के कारणले हो, के कारणवश उहाँहरूको कम्ती आउँछ। अब आजको दिनमा भोलिको दिनमा पहिल्यैदेखि नै भएको कलेज पाउँदैन, कलेज नपाउँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि कोही होटल म्यानेजमेन्ट गर्नु जान्छ, कोही बाहिर जान्छ, अन्त एजुकेसन, पहाडको एजुकेसन यत्तिकै सक्दै जान्छ। अनि यो चाहिँ हामी गर्नु दिँदैन। हेर्नुहोस्, एउटा विद्यार्थीले हाम्रो पहाडवासी, अब यसमा पनि हाम्रो सम्पूर्ण विद्यार्थी र पहाडवासीले पनि यसमा हामी बोल्नुपर्छ। हेर्नुहोस्, एउटा विद्यार्थीको सपना टुट्छ कलेजमा गएर, त्यहाँदेखि उसको आमा बाउको पनि सपना टुट्छ है। जसले चाहिँ म चाहिँ मेरो छोरीलाई चाहिँ भोलिको दिनमा पढाएर चाहिँ डक्टरेट गराउँछु, इन्जिनियर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेको चाहिँ सपना टुटेर जान्छ। अन्त आजको दिनमा हाम्रो सम्पूर्ण विद्यार्थीहरूको लागि हामी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चा अगाडि आएर गर्छौँ। पहिला हामी अफिसियल्ली गर्छौँ। यदि भोलिको दिनमा हाम्रो यो डिमान्ड फुलफिल भएन र हाम्रो पहाडको स्टुडेन्टहरूले यदि पाउनु सकेन भने चाहिँ हामी चाहिँ सडकमा पनि ओर्लिन सक्छौँ। धन्यवाद। हुन्छ। हाम्रो माग चाहिँ यो हेर्नुहोस् है, दार्जिलिङ गभर्मेन्ट कलेजलाई लिएर मात्र होइन, किनभने अघिदेखि नै दार्जिलिङ गभर्मेन्ट कलेजको कुरा आउँदै थियो, किनभने त्यहाँ चाहिँ अलिक बेसी प्रब्लम हुन्छ भनेर। तर यो डिमान्ड चाहिँ हामी सम्पूर्ण पहाडको जति पनि दार्जिलिङ है, कालिम्पोङ, खरसाङ र बिजनबारी कलेज है, अरू जतिमा छ, यसमा हामी सम्पूर्णमा नै 20-80को चाहिँ डिमान्ड राखेको छौँ।